नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा आज सत्य तथ्य कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता गोविन्द दुलाल। समाजमा रहनुभएको, अग्रणी स्थानमा रहनुभएको व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज भने म आशा लामाज्यूलाई लिएर उपस्थित भएको छु। उहाँले धेरैवटा गीत गाउनु भएको छ, धेरै थरीका गीत गाउनु भएको छ, आधुनिक, सेलो, पप, त्यसै गरी दोहोरी। उहाँको जीवनीको बारेमा सत्य तथ्य कुरा के हो, गीत गाउँदा कति अप्ठ्यारो, कति सजिलो, कति राम्रो, कति नराम्रो भन्ने विषयमा कुरा गर्दैछु। यहाँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। यो कार्यक्रम म अगाडि बढाउन चाहन्छु उहाँलाई स्वागत गरेर। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार अनि धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
जहिले हेर्दा पनि राम्रै देखिनुहुन्छ, यसको राज चाहिँ के हो?
फुलको आँखामा फुलै संसार भन्छ नि, तपाईँ राम्रो नजरले हेर्नुहुन्छ त्यही भएर राम्रो देखेको होला।
ए, यो नजर पनि फरक फरक हुँदो रहेछ।
नजर आफ्नो आफ्नो हेराइको नजर फरक पर्छ नि त। कसैले मलाई हेर्नै मन लाग्दैन भन्छ नि, अब तपाईँले राम्रो भन्नुभयो, धन्यवाद।
त्यो हाम्रो दर्शकहरूले पनि सत्य तथ्यमा हेरिरहनु भएको छ, कति राम्री मान्छेलाई लिएर यो आज गोविन्दले भनेर पछि कमेन्ट गर्नुहुन्छ।
धन्यवाद, धन्यवाद।
समाजमा रहेका अलिकति चर्चित भएका सामान्य कामभन्दा अलिकति उत्कृष्ट काम गरेका व्यक्तिहरूलाई ल्याएर हामी सत्य तथ्य कुराकानी गर्छौँ। तपाईँले जे बोल्नु भएको छ त्यो चाहिँ सत्य हो भन्ने हामी टिभी त्रिशुली मार्फत सत्य तथ्यबाट देखाउँछौँ। गीत गाएर एकदम उच्च स्थानमा, उच्च सम्मानमा पुग्नु भएको छ, यहाँलाई धेरै धेरै बधाई दिँदै हाम्रा यो गीत गाउने मान्छेहरूको बाल्यकाल चाहिँ कस्तो हुन्थ्यो होला भन्ने हाम्रो दर्शकहरूको, धेरै दर्शकहरूको चाहिँ प्रश्नलाई मध्यनजर गर्दै त्यहाँबाट सुरु गरौँ। आशा लामा चाहिँ कस्तो परिवारमा जन्मिनु भयो?
म चाहिँ एकदम पूर्व है, खोटाङ भनेपछि पहिले चाहिँ हामी गाडीबाट ओर्लेर 2 दिन हिँड्नु पर्थ्यो।
गाडी चाहिँ घुर्मीमा पुग्थ्यो?
होइन, गाईघाट कि बेल्टा दुई ठाउँ थियो।
गाईघाट।
त्यहाँबाट चाहिँ हामी 3, अब नसक्नेलाई 3 दिन, नभए 2 दिनमा हिँडेर खोटाङ जिल्लाको पुरानो सदरमुकाम खोटाङ बजारमा जन्मेको म। पारिवारिक हिसाबमा म जेठी छोरी, मेरो बुवा टिचर, धेरै वर्ष सोलुमा पढाउनु भयो। अनि त्यसपछि पछि पछि सरुवा हुँदै हुँदै बल्ल बल्ल खोटाङ जिल्ला टेक्नुभयो। अनि हामी 4जना छोराछोरी, दुईटी छोरी दुईटा छोरा। मेरो मम्मी अहिले चाहिँ हुनुहुन्न, मम्मीले नै हामीलाई संरक्षण गरेर गृहिणी हुनुहुन्थ्यो।
गृहिणी हुनुहुन्थ्यो, छोराछोरी हेरेर बस्नुभयो।
बुवा अब 2-3 महिनामा 6 महिनामा एकपल्ट आउनुहुन्थ्यो सोलुबाट।
सोलुबाट आउँदाखेरि जस खान लाउनुको दुःख थिएन,
खाना लाउन एकदम अब जे होस् ठिकै थियो, हामी सामान्य परिवारमा हुर्केको।
सामान्य परिवार। गीत गाउने मान्छेहरू चाहिँ पहिले बच्चैदेखि गीत गाउने रहेछन् कि आशा लामाको विषयमा चाहिँ के हो त? बच्चैदेखि गीत गाउने हो कि आशा पछि आएर आशा लामा पनि हो कि के हो?
म चाहिँ बुवा टिचर, म स्कुलदेखि नै गीत गाउँथेँ। म चाहिँ अब भन्न सबैले भन्नुहुन्छ होला त, आफ्नो आफ्नो ठाउँको कुरा हो होइन, तर म चाहिँ 11 वर्षमा चाहिँ म गीत गाउँदै थिएँ। गाउने सिलसिलामै धनकुटा क्षेत्रीय प्रसारणबाट मैले स्वर परीक्षण पनि पास गरेको। पहिले चाहिँ पूर्वकोलाई उता पास गर्ने थियो होइन। उपेन्द्र दुखी भन्ने कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो, अहिले उहाँ पनि स्वर्गीय हुनुभएको छ। उहाँकै घरमा म 3 महिना बसेँ। अनि यसु दिदी भन्ने हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ हाम्रो खोटाङमा आइपुग्नु भएको थियो होइन। अनि उहाँले नै लगेर 3 महिना राखेर मलाई ट्रेनिङ पनि दिएर अनि बसेँ। मैले स्कुलमा गाउँदा गाउँदै पहिलोचोटि रेडियो नेपालमा गाउने मौका पनि पाएँ।
त्यतिखेरको उमेर चाहिँ 11 वर्षको थियो।
11
11 वर्षको उमेरमा रेडियो नेपालको धनकुटा प्रसारण क्षेत्रीय प्रसारणबाट चाहिँ स्वर प्रसारण
क्षेत्रीय सङ्गम कार्यक्रम भन्ने आउँथ्यो पहिला शुक्रबार होइन, 10 बजेर समथिङ कति मिनटमा आउँथ्यो, त्यसमा गाएँ। अनि त्यसपछि चाहिँ क्षेत्रीय प्रसारणबाट स्वर परीक्षण पास गरेँ।
11 वर्षको उमेरमा
जस बाल गीत जस्तैमा त्यसरी पास गरेँ। अनि त्यस्तै त्यस्तै हो।
बच्चैदेखि गीत गाउनु भएको रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि प्रमाणित गर्यो।
हजुर।
गीत गाउने मान्छेहरूलाई बजारमा के हल्ला छ भने गीत गाउने मान्छेहरू चाहिँ आयोजकहरूले भनेको मान्नुपर्ने होइन, एल्बमहरूमा गीत गाउने मान्छेहरूले भनेको मान्नुपर्ने, जे पनि सहनुपर्ने, थिचोमिचो पनि सहनुपर्ने, शोषण पनि सहनुपर्ने भन्ने बजारमा एक प्रकारको हल्ला छ। यो आशा लामाको विषयमा चाहिँ के यो कुरा सत्य हो जस्तो लाग्छ?
म चाहिँ होइन जस्तो लाग्छ। आफ्नो प्रतिभा भयो भने होइन, आफूले गर्न सक्छु भन्ने आँट हुनुपर्छ। कसैको थिचो मिचो यताउति सहनु नै पर्दैन, आफूले गएर प्रस्तुति चाहिँ दिन सक्नु पर्यो। अनि एल्बमहरूमा पनि अब प्रायः मेरो आफ्नै एल्बम नैहरू छ होइन, अरूकोमा पनि स्वर दिएको छु मैले, अरूकोमा पनि, तर अब आफ्नो अग्रज कलाकारहरूको एल्बममा स्वर दिने मौका पाएको छु। नवराज घोरासेनी दाई, रेशम थापा दाई, त्यस्तै गरेर धेरै अग्रज कलाकार व्यक्तिहरूकोमा मैले स्वर दिने मौका पाएको छु भनेपछि उहाँहरूले त हामीलाई झन् स्नेह माया गरेर हामीलाई संरक्षण गरेर गाउन लाउनुहुन्छ। त्यस्तो थिचोमिचो सहनु परेको छैन र म थिचोमिचो सहेर अगाडि बढेको पनि होइन, म आफ्नो प्रतिभा देखाएर अगाडि बढेको भएर अहिले पनि निरन्तरता छु।
भनेपछि यो बजारमा जे हल्ला छ, बजारमा जो मान्छेहरूले कुरा काट्छन् तिनीहरू चाहिँ कुरा काट्नुको लागि नै यो क्षेत्रमा लागेको मान्छे चाहिँ बिग्रिनु पर्दो रहेछ भन्ने कुरा।
कतिले सहनु भएको पनि होला होइन, अब कतिले त सहनु पनि भएको होला, तर सहनेमा पनि त अलिकति गल्ती त हुन्छ नि त। आफू गर्न सक्छु भन्ने क्षमता चाहिँ हुनुपर्छ क्या। मैले केही गर्न सक्छु भनेपछि त कसैको दबाब सहनु नै पर्दैन होइन। दर्शक श्रोताले माया गर्ने हो कि कलाकार भनेको व्यक्तिले माया गर्ने होइन नि त। हामीलाई श्रोताले दर्शकले माया गर्यो भने हामी बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ।
सुरुमै दर्शक श्रोताले माया गरिहाल्छन् कि गीत सुनेपछि चर्चित भएपछि माया गर्ने?
एउटा गीत चर्चित भएर कलाकार हुने होइन, मैले हजुरलाई भन्न खोजेको होइन। निरन्तरता आशा लामा चाहिँ म 17-18 वर्ष भयो यो क्षेत्रमा, तर अहिले पनि मेरो गीत त हिलेबाट भोजपुर जाने दाइ भनेपछि ए उसले गाएको हो भन्ने त छ नि त। तर त्यो गीत चाहिँ हिट होस् क्या, चर्चित होस्, मुखमा झुन्नियोस्। आशा लामा भनेको त झुन्नियोस् नझुन्नियोस् आफ्नो ठाउँमा छ होइन। त्यो कुरो
अनि राम्री भएर अलिक बढी अपर्च्युनिटी पाउनु भयो कि
होइन, होइन, त्यस्तो राम्री त म छँदै नै छैन। तपाईँको नजरमा राम्री देख्नुभयो, धन्यवाद धेरै धेरै, तर राम्री चाहिँ म छैन है।
भनेपछि कार्यक्रममा लाने आयोजकहरूलाई खुसी पार्नुपर्ने, थिचोमिचो सुहाउनु पर्ने भन्ने चाहिँ हल्ला मात्रै हो।
त्यस्तो छैन, त्यस्तो छैन। हामी जाने हो, प्रस्तुति राम्रो दिने हो होइन, स्टेज चाहिँ जमाउन सक्नुपर्छ, प्रस्तुति राम्रो दिने हो, थपक्क खाम लिने हो, हिँड्ने हो।
आजकल खामको जमाना।
खामको जमाना छ होइन।
ठिक छ, खामसम्म पुग्यौँ हामी। आशा लामाले पहिलोचोटि गीत चाहिँ त्यही भोजपुरबाट हिले जाने दाई भन्ने नै गाउनुभयो।
मेरो आफ्नो एल्बम चाहिँ त्यही हो। त्योभन्दा पहिला चाहिँ मैले गाएको छु, अरू अरूको एल्बममा गाएको छु, तर आफ्नै चाहिँ पहिलो एल्बम त्यो हो।
त्यसो भए हाम्रो टिभी त्रिशुली हेरेर बसिरहनु भएको दर्शक श्रोतालाई 11 वर्षको उमेरमा आशा लामाले जस्तो बालगीत जस्तो एउटा गाउनुभएको थियो, जुन गीतले चाहिँ स्वर परीक्षण पास गरायो, कलाकार बनायो, ढोका खुल्यो, कलाकार बन्ने ढोका खुल्यो, गायिका बन्ने, त्यो गीत हाम्रो दर्शकहरूलाई थोरै सुनाइदिनु।
अलिकति मात्रै म गाउँछु होइन। यो चाहिँ दसैँ तिहार आउन आउन लागेको थियो, अनि मेरो बुवा टाढा हुनुहुन्थ्यो, बुवाको लागि मैले गाएको थिएँ कि फर्की आउनु अब त ए बाबा, यो रमाइलो दसैँलाई सम्झेर, यस्तो खालको थियो। मलाई खासै अलिकति आएन कि, ए यस्तै यस्तै ट्युनिङमा थियो।
यो चाहिँ स्वर परीक्षण पास गरायो, पहिलोचोटि गायिका बन्ने ढोका चाहिँ यो गीतले खुलायो।
यो गीत चाहिँ पहिलोचोटि मैले धनकुटा, हजुर,
त्यसको कति वर्ष पछाडि चाहिँ एल्बम निक्ल्यो?
अब 11 वर्षको थिएँ, तर म गीत चाहिँ स्कुलदेखि नै अब झन् रेड नेपालमा गएर आएपछि त अब प्रत्येक कार्यक्रममा होइन, खोटाङ जिल्लामा म सबैतिर जान थालेँ, गएँ। त्यसपछि अलिक पछि नै निक्ल्यो एल्बम त। त्यसपछि मलाई दरियोकाई नेपालले जिल्लाव्यापी लोकगीत प्रतियोगिता गरेको थियो, त्यसमा पनि म खोटाङ जिल्लाबाट फर्स्ट भएँ। त्यसपछि दमक लानुभयो,
त्यो चाहिँ कति वर्षको उमेर हो?
त्यो चाहिँ त्यही 13-14 त्यस्तै। त्यसपछि अनि दमकतिरबाट पनि म उत्कृष्ट भएँ होइन।
त्यसपछि
अनि काठमाडौँ आएँ। अनि काठमाडौँ आउने अब दरियोकाई नेपालले नै अब आयोजना गरेको कार्यक्रमहरूमा अलिकति पुरस्कृत हुँदै गएँ। त्यसपछि रेड नेपालमा आएँ, यहाँ अब केन्द्रमा पनि आएँ।
काठमाडौँको रेडियो नेपाल
त्यसपछि आउने क्रममै रेड नेपालमा आउने क्रममै कृष्ण विक्रम थापा आदरणीय अङ्कल, स्वर्गीय अङ्कल, उहाँलाई भेट भयो।
स्वर्गीय
अनि गाउँदै थिएँ रेडियोमा, गाउँदा गाउँदै मतलब मेरो एल्बममा गाऊ भन्ने कुरा आयो सिन्धुलीगढी घुमेर हेर्दा।
सिन्धुलीगढी घुमेर हेर्दा।
अनि सुपर साउन्ड रेकर्डिङ स्टुडियो भन्ने थियो माइतीघर, पहिलोचोटि स्टुडियो छिरेको चाहिँ म त्यो।
हो हो हो।
अनि उहाँ अङ्कलको गीत थियो नेपाल रिमझिम यात्रा भन्ने, यो 75 जिल्लालाई त्यति बेला चाहिँ 75 जिल्ला थियो होइन, समावेश गरेर निकाल्नु भएको थियो। अनि मलाई पनि गाउने मौका दिनुभएको थियो। अब त्यो एल्बम कता छ के छ है, त्यो भाका पनि खासै मलाई आउँदैन। अनि गाउँदै थिएँ म, गाउँदै थिएँ म, फुची फुची नै थिएँ, गाउँदै थिएँ म, भित्र पुरै कम्मरमा हात लगाएर गीत गाउँदै थिएँ होइन, यसरी पटुका कसेर गाउँदै थिएँ। गाउँदा गाउँदै चाहिँ आदरणीय दाजु नवराज घोरासैनी दाईले देख्नुभएछ। अब भित्र मैले गाएको, पूर्वेली केटी भन्नुभयो होइन। अनि गाउँदै थिएँ, गाउँदा गाउँदै बाहिर निक्लेपछि तिमी अर्को एल्बममा गाउँछौ भन्नुभयो। अनि हजुरहरूले दिनुभयो भने म गाउँछु भने होइन। दाईको एल्बम गेटमा ताला बन्द भन्ने चाहिँ ए साइडको चाहिँ रेकर्ड भइसकेको रहेछ, इन्दिरा गुरुङ दिदी र सीता दिदीले गाउनु भएको रहेछ होइन। अनि अब एबी भन्ने चलन थियो, अनि बी साइडमा चाहिँ ल गाऊ है त भन्नुभयो, हुन्छ भने। अनि अलिकति रफ दिनुभयो होइन। अनि दिएर अब त्यति बेला त दुई दुईवटा गायिका राख्ने चलन थियो। अनि मिना प्रसाई दिदी र मैले पहिलोचोटि एल्बममा अब भनौँ निक्लेको एल्बम चाहिँ त्यो हो।
तिमीलाई भेट्न आइरहेथे साइली, कहाँ गएको थियौ गेटमा ताला बन्द को चाहिँ बी साइडमा।
बी साइडको चाहिँ कस्तो छ भने, कुरा सुन्दै भोला मर्नु, यो गालाको सम्झना नगर्नु नयाँ सालैमा, कान्छा सै छाप लाउने सपना नदेख मेरो गालैमा, कुरा सुन्दै भोला मर्नु, यो गालाको सम्झना नगर्नु नयाँ सालैमा, कान्छा सै छाप लाउने सपना नदेख मेरो गालैमा भन्ने।
एउटा गीत चाहिँ स्वर्गीय कृष्ण विक्रम थापाज्यूले गाउनुको लागि अफर गरेर स्टुडियोभित्र छिर्नु भएको थियो।
हजुर
त्यही सुन्ने बित्तिकै नवराज घोरासानी दाईले फेरि यो गीत गाउने अवसर प्रदान गर्नुभयो।
हजुर। फेरि म नवराज घोरासानी भनेर म चिन्दिनँ थिएँ होइन त्यति बेला। अनि घर त पूर्व हो भन्ने चाहिँ हाम्रोतिर सबै चलेको गीत। अनि अघिल्लो दसैँमा हामी त्यही गीतमा धेरै नाचेको थियौँ। मलाई यो गायक चाहिँ भेट्न पाए हुन्थ्यो भन्थ्यो, तर नाम चाहिँ सुनेको थिइनँ क्या। अनि मलाई चिन्यौ भन्नुभयो, अँ चिनिनँ भने होइन, म त सानो सानै थिएँ। अनि म नवराज घोरासानी भन्नुभयो, त्यति भन्दा नि मैले वास्तै गरिनँ क्या। घर त पूर्व हो सुनेको छौ भन्दा त म त यस्तो अङ्गल मारेको कि दाइलाई त्यति फ्यान थिएँ कि घर त पूर्वको चाहिँ होइन। अनि एकदम खुसी लाग्यो। अनि त्यसपछि त अब दाइहरूको गीत गाएँ। त्यसपछि त्यो गाइसक्ने बित्तिकै रेशम दाईको गरिबको नि आउला नि हाँसेर हिँड्ने दिन भन्नेमा पनि मैले गाउने मौका पाएँ। त्यसपछि अब आफूले पनि गर्नुपर्छ भन्नुभयो क्या दाइहरूले होइन। अनि नवराज घोरासानी दाइले नै लय शब्द मिलाइदिनु भयो। अनि बी साइडमा नवराज दाइले र मैले गाएको छु। ए साइडमा अब त्यति बेला अलिकति प्रोफेसनली गायिका राख्नुपर्ने एल्बम दिनु। अनि सिन्धु मल्ल र मैले, अनि उतापट्टि घमेश दाइले गाउनुभएको छ। धौलागिरी केसर सेन्टरबाट निक्लेको यो
आफ्नो पैसा लगानीमा
2057 सालमा।
2057 सालमा आफ्नो पैसा चाहिँ त्यो क्यासेट निकाल्नलाई कति पैसा लाग्छ?
यस्तो भयो, अडियो चाहिँ लाग्यो होइन, अनि भिडियो चाहिँ अब मैले राम्रै कलाकारहरू राखेको थिएँ, कम्पनीले गरिदिने चलन थियो कि। अडियो गरेँ, अडियो गरेर अनि लगेर दिएँ सिग्नेल
अडियो गर्ने खर्च पनि धौलागिरीले नै गर्यो।
होइन, अडियो चाहिँ मैले आफैले गरेको।
कति पैसा लाग्यो?
त्यति बेला एकदम सस्तै हो, त्यही 17-18 त्यस्तै लाग्थ्यो, त्यस्तै लाग्थ्यो।
कति? 17-18 हजार।
अनि त्यसपछि त्यति खर्च गरेर लगेपछि अब बिहान बिहान टिभीमा अनि अब पत्र पत्रिकादेखि एफएममा पनि बस्थ्यो त्यति बेला धेरै होइन। अनि भिजुअल कसरी गर्ने सबै कम्पनी धौलागिरी क्यासेट सेन्टर इन्द्र दाई हुनुहुन्थ्यो, विज्ञानजी हुनुहुन्थ्यो, उहाँहरूले नै अनि सबै गरिदिनु भयो। म चाहिँ फ्ल्याबमा सिग्नेचर चाहिँ गरे गरे गर्नु पर्थ्यो, भ्याइ नभए हुन्थ्यो।
पैसा चाहिँ राम्रै कमाइ भयो।
1000 बराबर 7000 दिनुहुन्थ्यो। अब जान त धेरै गयो नि त गीतहरू त,
भनेपछि एउटा बिक्री भएपछि 7 रुपियाँ आउँदछ।
1000 त्यस्तो त्यस्तो
पैसा चाहिँ त्यो बेलामा कति जति कमाइ भयो?
भयो, राम्रै भयो। अब त्यति बेलाको जमानामा राम्रै थियो, राम्रै भयो।
राम्रै भयो। त्यो गीत चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई, जुन आशा लामाले आफ्नो एल्बम भनेर निकाल्नुभयो, त्यो हाम्रो दर्शकहरूलाई अलिकति सुनाइदिनु।
न त चिठी न तिमी आउने, के भनेर हो हामी मन बुझाउने, हिलीबाट भोजपुर जाने दाई, हिलीबाट भोजपुर जाने दाई, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई।
यो गीत चाहिँ कति सालमा रेकर्डिङ भयो
त्यो त 57-58 को बिचमा निक्लेको यो गीत।
भनेपछि हाम्रो नवराज घोरासानी दाईले गाउनु दिनुभएको पेरिफेरीमै निक्ल्यो।
त्यस्तै त्यस्तो
अनि गाउँ फर्केर जानु भएन, पढाइ छोडिदिएर काठमाडौँ बस्नुभयो कि?
होइन, म खास यतै यतै बस्न थालिसकेको थिएँ। अनि यतै यतै नै, यतै यतै नै भएँ, यतै यतै नै।
पढाइ चाहिँ कहाँसम्म पढाएर छोड्नुभयो?
पढाइ त एकदम सामान्य छ, थोरै।
त्योभन्दा पछि पढ्नु भएन? काठमाडौँको रहन सहन वातावरण यहाँको हावा लागिहाल्यो आजकल।
हावा लाग्यो भन्दा पनि मलाई चाहिँ पढाइ भन्दा पनि मेरो जिन्दगी नै गीत सङ्गीततिरै भयो क्या। हावै लागेको भए त अब अहिलेसम्म उडाएर कहाँ पुग्थ्यो होइन।
बुवा टिचर होइन, बुवा टिचर हुनुहुन्थ्यो, अनि पढ्नुपर्छ छोरी, यो पढाइ चाहिँ जिन्दगीमा जहिले नै काम लाग्ने हो, गीत सङ्गीत भन्दा नि पढ्नुलाई ध्यान दिनु पऱ्यो भन्ने दबाब आएन?
त्यस्तो त धेरै थियो बुवा, तर गीत सङ्गीतमा पनि अगाडि बढोस् भन्ने चाहिँ मेरो पारिवारिक पृष्ठभूमि नै थियो होइन। तर पढाइ चाहिँ निरन्तरता दिनुपर्छ भन्नुहुन्थ्यो। त्यही पनि अब म अलिकति सङ्गीततिरै लाग्ने भएर अलिकति पढाइ चाहिँ उ भयो, पछि पऱ्यो।
वास्तवमा यो गीत गाउनुलाई कहीँ सिक्नु भएको हो कि यो हो चाहिँ कसरी आयो, कसरी आशा
म सिकेको छु, सिक्न चाहिँ मैले पहिले चाहिँ जनशक्ति मञ्चमा पनि 6 महिना ट्रेनिङ लिएको, मञ्चमा जेबी टुरे, मधु गुरुङ उहाँहरूसँग।
कहाँ सिक्यो? जनसांस्कृतिक मञ्च।
अनि त्यसपछि गीत गाउने क्रममा मैले गान्धर्व सङ्गीत विद्यालयमा 1 वर्ष चन्दन श्रेष्ठ सरसँग पनि सिकेँ। अनि त्यसपछि मैले साधना कला केन्द्रमा पनि गएँ प्रकाश सरसँग होइन, त्यहाँ पनि गएँ। पछि चन्द्र प्रसाद शिवाकोटी चाबेलमा उहाँसँग पनि मैले सिकेँ। सिक्नु आफ्नो ज्ञान भिन्दै हुन्छ, तर आफूले निरन्तरता प्र्याक्टिस पनि चाहिन्छ होइन, अलिकति रियाज आफूले पनि गर्नुपर्छ।
भनेपछि अहिलेसम्म रियाज गरिरहनु भएको छ?
मतलब अहिले बिचको समयमा म अलिकति अलिकति तलमाथि भएको थियो, अहिले चाहिँ खासै गरेको छुइनँ, अब फेरि निरन्तरता दिन्छु।
तलमाथि भयो। भनेपछि घरमा हार्मोनियम छ कि पियानो छ?
हार्मोनियम
आउँछ बजाउन
त्यस्तो पुरै अब नोटेसन लिएर त्यो गीतैमा चाहिँ गाउन आउँदैन, मलाई प्र्याक्टिस गर्नलाई चाहिँ सक्छु, त्यही
आफूले?
सारेगामा मजाले भन्न सक्छु होइन।
भोजपुरबाट हिले जाने दाई भनेर चाहिँ बजाउन सक्ने छैन आफ्नो गीत भएर।
अब त्यो त अलिअलि त सकिहालिन्छ नि आफ्नो गीत होइन, आफ्नो गीत, तर अरूमा चाहिँ टक्क स्केल दिने बित्तिकै सकिँदैन त्यो।
आफूलाई गर्नुपर्ने साधना चाहिँ
मैले साधना गर्न चाहिँ म सक्छु त्यति।
सारेगामा पदनिसा गऱ्यो होइन, घुमाइफिराइ घुमाइफिराइ।
घुमाइफिराइ घुमाइफिराइ।
शास्त्रीय पनि सिक्नुभयो।
चन्दन सरसँग 1 वर्ष सिन्धु मल्ल म अनि थुप्रै थियौँ हामी त्यति बेलाको ग्रुप। हाम्रो भगवान भण्डारीज्यू, उहाँको मिसेस निर्मलाज्यू, हामी थुप्रै थियौँ त्यति बेला। जे होस् एक दुईवटा एल्बम गरिसकेका मान्छेहरू थियौँ कि माण्डपी।
वास्तवमा शास्त्रीय गाउनु चाहिँ अलिक गाह्रो हो।
होइन, सङ्गीत भनेको चाहिँ जस्तो पनि गाह्रै हो, सिक्नै पर्छ होइन। तर मैले शास्त्रीयतिर त्यसरी अब पुरै अब त्यो उ गरिनँ, मलाई जे चाहिनु थियो मैले सिकेँ होइन। मैले अलिअलि टेक्निक लिनु थियो सरहरूसँग, मैले लिएँ। त्यसपछि अब मैले त्यो शास्त्रीयतिर चाहिँ मलाई खासै अब त्यो ध्यान पनि भएन, धेरै गाह्रो छ सङ्गीत गर्न त, जे पनि गाह्रो छ नि।
वास्तवमा आशा लामालाई सङ्गीत भनेको के हो भनेर सोध्यो भने चाहिँ के एन्सर आउँछ?
अब सङ्गीत भनेको चाहिँ, सङ्गीतै भनेको चाहिँ एउटा दुःख सुख हरेक कुराको साथी हो होइन। सङ्गीत चाहिँ हामी किनभने दुःखमा पनि अब एकदम आँसु बरबर झार्दा पनि हामी स्याड सङहरू सुन्छौँ होइन।
सङ्गीत
तर एकदम रोमान्टिक अब पार्टीमा पनि डिस्कोट लाएर त्यो सङ्गीतै हो नि, त्यो सुन्छौँ। अब ह्याप्पी मोडमा पनि रमाइलो रमाइलो गीतहरू सुन्छौँ भने दुःख सुखको साथी हो क्या सङ्गीत चाहिँ।
कहीँ पढेर भन्नुभयो कि आफ्नो जीवनको भोगै भन्नु?
आफ्नो अब होइन, आफ्नो जीवनमा पनि भोगेको छु। अब कतिले प्रायले अब यस्तो देखिन्छ पनि।
पढ्दाखेरि चाहिँ जस्तो शास्त्रीय पढ्दा त पढ्नुभयो होला नि, सङ्गीत भनेको यो हो, सङ्गीतको परिभाषा यो हो भनेर पढ्नु भएन कि बिर्सिनु भयो?
अब त्यस्तो परिभाषाहरू चाहिँ अब त्यति खासै अब त्यो परिभाषा दिनेमा चाहिँ पुगेन। चन्दन सरले जिरो लेभलदेखि सिकाउनुहुन्छ होइन, तर मैले जे होस् अब त्यहाँ गएर रियाज गर्ने, अब एक दुईवटा अब तालहरू होइन त्यस्तो सिक्ने। तर
शास्त्रीय सिकेको मान्छे आउँदा हाम्रा दर्शकहरूले सत्य तथ्यमा अलिकति यसले त के हेर्ने बाबै,
आउँदैन फेरि त्यस्तो
केही गरेको छैन मैले, रेकर्ड गरेको छैन कि कुरा गरेर अब किन के भयो? यहाँ खिचिरहेको छु मैले क्यामेरामा, टेन्सन केही छ?
के भयो तिमीलाई?
मलाई त त्यो शास्त्रीयहरू चाहिँ आउँदैन कि।
अनि थोरै के थोरै जाने छैन, पह पह
कहिले तिम्रो सम्झनामा आउँछौ तिमी।
त्यो भन्नु खोजेँ होइन मैले। रोल भइरहेछ
भइरहेछ।
शास्त्रीय चाहिँ नगरौँ न कि, लोकगीतै आउँदैन।
थोरै मात्रै के, थोरै थोरै आउँदैन आउँदैन।
आधुनिक भनौँ, आधुनिक भनौँ न, ल आधुनिक, आधुनिक शास्त्रीय सङ्गीत सिकेकोले आधुनिक पनि गाउँछन् भने म आधुनिक गाइदिन्छु, भइगयो।
ल ठिक छ, आधुनिकबाटै जाउँला नि त। वास्तवमा शास्त्रीय सङ्गीत सिकेको मान्छे सत्य तथ्यमा आइपुग्दाखेरि एउटा राग भए पनि सुन्नु पाए हुन्थ्यो भन्ने हाम्रा दर्शक श्रोतालाई लागिरह होला। हजुरलाई राग गाउनु पनि आउँछ?
अब रागहरू चाहिँ त्यति बेलै सिक्यो होइन, खासै राग चाहिँ दिमागमा लिन सकिँदैन। राग भनेको एकदम डेन्जर कुरा हो क्या, दिमागमा लिनु नै हुँदैन, एकदमै गाह्रो कुरा हो नि त। अनि तर मैले शास्त्रीय सिकेर नै होला मैले आधुनिक गीतहरू पनि गाएको छु।
एल्बमै गर्नुभएको छ आधुनिक?
गरेको छु।
अहिलेसम्म आधुनिकको एल्बम चाहिँ कतिवटा छ?
एल्बमै भन्नाले एउटा एल्बममा 8वटा गीत थियो, अब त्यही 8वटामा पर्छन्।
ल हाम्रो दर्शकहरूलाई यो
मैले सबै खालको गीत गाएको छु, मैले नारी सम्बन्धी पनि गाएको छु, आधुनिक पनि।
त्यो पछि आउँला, तर हाम्रो दर्शकहरूलाई यो राग सम्बन्धी नै अथवा शास्त्रीय सम्बन्धी एउटा आधुनिक गीत
रागभन्दा पनि मेरो आफ्नै एल्बम, आधुनिक एल्बम गीत गाउन चाहन्छु होइन।
ओके।
यो चाहिँ चन्द्रप्रसाद शिवाकोटीको सङ्गीत, मिलन उदासको शब्द, हाम्रो खोटाङकै दाइ हो। अनि यसमा अभिनय चाहिँ आदरणीय अङ्कल नवल खड्का, खोटाङकै हुनुहुन्छ उहाँ, हिरो महानायक होइन, नायक।
नायक।
अनि रेजिना उप्रेती दिदी खेल्नु भएको छ, त्यही म सुनाउन चाहन्छु। फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू, फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू, त्यतिको निश्चल व्यापारहरूमा धेरै भए घाटाहरू, धेरै भए घाटाहरू, फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू। सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू, सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू, पुरानो घाउ दुख्यो फेरि कोट्यायो रे खटाहरू, पुरानो घाउ दुख्यो फेरि कोट्यायो रे खटाहरू, अधुरो भई बाँच्दा बाँच्दै आए ज्वाला भट्टाहरू, सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू, फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू। यस्तो छ।
यो चाहिँ भयो आधुनिक।
हजुर
त्यो बेलामा आधुनिकमा एउटा सिडीमा 8-10वटा 7-8वटा गीत राख्ने सिस्टममा कतिवटा राख्नुभयो?
हजुर हजुर, 8वटा थियो।
8वटा। सबैभन्दा मन परेको गीत यही हो कि अरू पनि?
होइन, सबै 101 छ यो यसमा होइन। र अब पहिलो शीर्ष 1 नम्बरमा यो थियो, अनि यसको भिजुअल गरौँ। अब मैले पहिले गाएको गीत अहिले भिजुअलाइज भइरहेछ क्या, अब कुनै कारणवश भएन होइन। अनि अहिले त्यही एल्बमकै चुरा पोते भन्ने भर्खरै भिजुअल भएर होइन तपाईँहरूको माझमा पनि छ त्यो।
ठिक छ, त्यो पनि सुनाउनु।
यो चाहिँ नारीहरूको लागि विशेष गरी होइन, नारीहरू, हिन्दू नारी, अब जुन पनि नारीहरूले चाहिँ आफ्नो सिउँदोको सिन्दुर पुस्न नपरोस्, हातका चुराहरू पहिला फुट्न नपरोस् भन्ने चाहन्छु।
ओके ओके ओके, गीतैबाट भन्नु।
सिउँदोको सिन्दुर यो पुस्न नपरोस्, सिउँदोको सिन्दुर यो पुस्न नपरोस्, मेरा हातका चुराहरू फुट्न नपरोस्, फुट्न नपरोस्, सिउँदोको सिन्दुर यो पुस्न नपरोस्। यस्तो खालको चाहिँ।
यो चाहिँ के दिपचण्डी तालमा पर्यो? तालको पनि राम्रो ज्ञान छ।
हजुर, अलिअलि
अहिलेसम्म कस्तो कस्तो प्रकारको गीत गाउनुभयो?
मैले सुनाएँ नि अहिले हजुरलाई। लोकगीतदेखि स्लो रक पनि गाएको छु मैले, स्लो रक, स्लो तिजको पनि गाएको छु, अब लोकगीतभित्रै पर्छ होइन।
तिजको गाउनुभयो, दसैँको गाउनुभयो।
दसैँको पनि गाएको छु। अनि अब र त तिजकोदेखि बिचको सबै पऱ्यो, स्लो रकसम्म गाएको छु। भनेपछि सबै खालको गीत पऱ्यो नि, स्लो रकसम्म गाएको छु।
कहिलेकाहीँ चाहिँ आशालाई म एकदमै धेरै गीत गाएँ, चर्चित भएँ भन्ने जस्तो घमण्ड आउँछ?
मलाई त कहिले आउँदैन, अझै कति गाउनु छ, अझै कति सिक्नु छ। म त कहाँ धेरै गाएको छु, मैले त अझै कति गाउनु छ, अझै यो क्षेत्रमा म धेरै निरन्तरता दिनु छ।
कतिवटा गाउनु मन छ?
अब सङ्ख्या तोक्नुभन्दा पनि श्रोता दर्शकहरूले माया गर्नुभयो भने म एकदम स्वरले साथ दिउन्जेल म गाउन पाऊँ, यही नै मेरो चाहना छ।
रोक्ने चाहिँ केले हो त? वास्तवमा गाउनलाई आशा लामालाई चाहिँ केहीले रोक्ला जस्तो त मलाई लाग्दैन।
होइन, पछि त रोगले रोक्न सक्छ, रोग च्याप्दै।
कलाकारितामा लाग्ने मान्छेलाई एउटा के समस्या छ भने केटी मान्छेलाई भोलि श्रीमानसँग बिहा भएर गएपछि त्यहाँ नजा, यहाँ नजा, कार्यक्रममा नजा, गीत रेकर्ड नगर, यो गर त्यो गर भन्ने धेरै मान्छेलाई रोकावट भएको र धेरै मान्छेको बिहेभन्दा पछाडि यो क्षेत्रबाट पलायन भएका पनि धेरै छन्। आशा लामाको विषयमा चाहिँ यो लागू भयो कि भएन?
अब त्यो त आफ्नो आफ्नो पीडा होइन, आफ्नै मनमा थाहा छ। त्यो त अब प्राय गायिकाहरूको मनमा नै थाहा हुन्छ, पीडा त आफ्नो आफ्नो ठाउँमा थाहा छ। तर पनि यो दर्शकहरूलाई खुलस्त गराउनुभन्दा पनि म हजुरहरूको माया पाएँ भने चाहिँ एकदम निरन्तरता यही क्षेत्रमा लाग्नेछु।
भनेपछि घर परिवारको बारेमा श्रीमानले नजा भन्ने विषयमा, गीत गाउनु पर्दैन भन्ने विषयमा चाहिँ
त्यो चाहिँ पछि अरू अरू कुनै कार्यक्रममा बोलाउनु नि त्यसपछि हुन्छ।
त्यो कुरा चाहिँ नगर्ने ठिक छ। के बुझ्नु पर्यो भने आशा लामालाई पनि घर परिवारबाट चाहिँ सपोर्ट रहन्छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने सपोर्ट भए भए त म एकदम सपोर्ट पाएँ, यो पाएँ त्यो पाएँ भनिहाल्नुहुन्थ्यो।
हल्का हिंस त दिइसक्यो नि होइन।
अनि कार्यक्रममा जाँदाखेरि चाहिँ कसरी कार्यक्रम हो? जस्तै अहिले त चलेको एकदम स्टेजको प्रोग्राम हो होइन, स्टेजको प्रोग्राममा जाने तरिका चाहिँ के हो?
म चाहिँ यस्तो मेरो खासै रेट तपाईँले त्यही भन्नु खोज्नु भयो कि कस्तो के भन्नु?
होइन, कसरी बोलावट हुन्छ, कसरी आउँछ, पैसा पारिश्रमिक कसरी लिने डिल हुन्छ, पैसा कसरी पाउने हो त्यो
मैले चाहिँ यस्तो अहिलेसम्म अब 18 वर्ष लाग्यो होइन, तर कहिले पनि मलाई कति पैसा दिनुहुन्छ भनेर मैले सोधेको छुइनँ अहिलेसम्म है।
कार्यक्रममा जाने बेला
किनभने अग्रज व्यक्तित्वहरूले नै सम्झिने हो हामीलाई होइन। अब नयाँले सम्झे पनि त उहाँहरूलाई पनि त झन् हौसला दिनुपर्छ। मैले प्रस्तुति राम्रो गर्नु, मैले 10,000 तोकेँ ल 15,000 तोकेर मैले प्रस्तुति राम्रो दिन सकिनँ भने त उहाँले 5,000 मलाई दिएर पठाउनुहुन्छ नि। तर मैले प्रस्तुति राम्रो दिएँ, उहाँहरूको भनौँ न यो गायिका चाहिँ वाह वाह भन्ने भयो भने त आयोजकले पनि उहाँको मनमा 10 छ भने त मलाई 15 दिनुहुन्छ नि, 20 दिनुहुन्छ होला भनेर मेरो रेट चाहिँ छैन। तर मैले प्रस्तुति जाँदा अब आउँछ कल, अब कन्ट्याक्ट डाइरेक्ट आउँछ होइन, फोन आउँछ, कुरा हुन्छ, ल यस्तो जानु पऱ्यो भन्नु हुन्छ दाइ हजुर सर भन्छु, दाजुहरू दादाहरूले सम्झिनुहुन्छ होइन, गइराखेको हुन्छु।
फोन आउने हो।
तर जाने बेलामा एकदम खुसी बनाएर पठाउनुहुन्छ। आउने बेलामा उहाँहरूको दर्शकहरूलाई, उहाँको जुन माहौललाई पनि म त खुसी बनाउँछु, उहाँहरूले पनि मलाई घर फर्किने बेलामा एकदम रमाइलोसँग पठाउनुहुन्छ।
कुनै ठाउँ चाहिँ कार्यक्रममा गएर पैसै नपाएको, आयोजक त्यहाँ सम्पर्कमा नभएको, मोबाइल अफ भएको कार्यक्रम कहिलेकाहीँ त्यस्तो हुन्छ?
त्यस्तो त सुन्नु न दादा, अब यो क्षेत्रमा हजुर पनि धेरै लागि पर्नु भइसक्यो होइन, यस्तो त एकदम निरन्तरता नै हुन्छ। तर पनि त्यस्तो भयो भन्दैमा उहाँलाई केही अप्ठ्यारो पऱ्यो होला, फेरि भोलि पर्सिपल्ट आएर कन्ट्याक्टमा रहनु भयो भने त्यो चाहिँ सजिलो। कति रहनु पनि हुन्छ, कति रहनु पनि हुन्न। अब त्यो रहनु नभएकोलाई खोज्दै हिँड्ने कुरा पनि भएन। सकेसम्म चाहिँ रहनुहोस् कलाकारको कन्ट्याक्टमा।
आफ्नै सँगै जाने साथीभाइले यसो अब मदिरापानहरू गरेर सँगै बसेका कलाकारहरूलाई जिस्काउने होच्याउने पनि गर्छ भनेर भन्छन् नि, त्यस्तो पनि के छ?
अब अहिले चाहिँ यस्तो छ कि कलाकारले चाहिँ ड्रिङ्क्स गर्छ, अरूले चाहिँ गर्दैन भन्ने सोचाइ पनि छ। तर ड्रिङ्क्स भनेको पनि यस्तो क्या, अब मन लाग्यो भने खाने हो होइन। कति कलाकारले नखाइको पनि स्टेज चढेका छन्, कति कलाकारले मुखमै हालेको पनि छैनन्। कलाकारलाई मात्र बदनामी गराउनु पनि हुँदैन होइन। अरूले पनि खानुहुन्छ खानालाई, सर्वसाधारण पनि खान्छ, धेरै ठुलो मान्छेहरूले पनि खानुहुन्छ। तर रक्सी चाहिँ खानुपर्छ, रक्सीले चाहिँ नखाओस् जसले खाए पनि। त्यस्तो जिस्काउने भने त्यस्तो छैन, त्यस्तो हुँदैन।
होइन, धेरैवटा कार्यक्रममा चाहिँ जाँदाखेरि हामीले अन्तर्वार्ता लिने क्रममा धेरैजनाले के भन्नुहुन्छ भने म चाहिँ कार्यक्रममा गएको थिएँ, सँगै जाने सहकर्मी, सँगै जाने साथीभाइहरूले नै अलिकति हेरेसमेन्ट गर्नु खोजेको, केटी मान्छेलाई जिस्काउनु खोजेको, शोषण गर्नु खोजेको जस्तो हुन्छ, मदिरा पान गरेर अथवा नगरिकन पनि आयोजकहरूले पनि त्यस्तो खालको चाहिँ अलिकति नियत राखेको हुन्छ भन्ने भन्नुहुन्छ। अब आशा लामालाई चाहिँ त्यस्तो परेको छ कि छैन भन्ने प्रश्न।
मलाई चाहिँ त्यस्तो परेको छैन। म आफ्नै उसमा बस्छु, मलाई त्यस्तो छैन, केही छैन। मलाई एकदम कार्यक्रमतिर मात्रै ध्यान दिन्छु होइन, त्यस्तो अग्रज व्यक्तित्वहरूसँगै जान्छु, त्यस्तो छैन। मलाई चाहिँ एकदम खुसी छु यो लाइनमा, यो कलाकार क्षेत्रमै म जिन्दगी बिताउन पाऊँ।
विदेशतिर पनि घुम्नुभयो गीत सङ्गीतमा लागेर, कुन कुन देश जानुभयो?
गएको छु, गएँ एक दुई ठाउँ, अब सिङ्गापुर पुगेँ, मलेसिया, दुबई भनेको त अब सामान्य गइन्छ होइन, गएको छु। अब हजुरहरू अस्ति कोरिया जानुभयो।
विदेश जाँदा चाहिँ पैसा राम्रै आउने हो कि विदेश जाँदाखेरि चाहिँ कस्तो प्रकृति हुन्छ कलाकारको?
अब त्यहाँ चाहिँ राम्रो हुन्छ, अब यहाँभन्दा अलिकति कमाउने बाटो भनेको त्यहाँ राम्रो। अनि पैसा पनि आउँछ, इज्जत पनि पाइन्छ कि सम्मान हुन्छ नि, जुन नेपालबाट प्रतिनिधित्व गरेर गइन्छ होइन, त्यहाँ एकदम सम्मान माया धेरै गर्नुहुन्छ।
अनि धेरै कलाकार बनेर जाने, कलाकार हो भनेर जाने, त्यहाँ बसेर उतै बस्ने उतै लुक्ने कलाकारहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो चाहिँ नगर्नु भन्न चाहन्छु। आफ्नो देश भनेको देशै हो होइन, देशको एक गाँसै माटोमा पाकेको गाँसै भात खाँदा पनि आनन्द लाग्छ। म चाहिँ त्यस्तो खालको हो, म चाहिँ अलिक देशभक्ति मान्छे होइन, अलिक देशलाई माया गरौँ, अलिकति बचाउँ भन्ने टाइपको छु। त्यही भएर अब सबै एउटै टाइपको हुनु नै, कसैलाई अब त्यहाँ गएर कमाउनु पनि छ, कमाउनु पनि पऱ्यो, जिन्दगी पनि गुजार्नु पऱ्यो, आफ्नो आफ्नो उहाँको बाध्यता होला। तर म चाहिँ केही गरेँ भने देशकै लागि गर्छु, यहीँ गर्छु भन्ने सोचाइको छु।
अनि आशा लामा एकदम राम्री लाग्यो, मन पराउँछु, I love you भन्ने मान्छेहरू चाहिँ कति आउँदो रहेछ?
अब हामी यस्तो मान्छे हो नि कलाकार भनेको, हामीले यति नाटक गर्नुपर्छ नि, मनमा अब घरमा खाना छ कि छैन, भरेला चामल छ कि छैन थाहा छैन होइन, तर स्टेजमा यो जतिको चाहिँ हुनु पाए हुन्थ्यो भनेर सबको मनको ढुकढुकी बन्नुपर्छ होइन कलाकार भनेको।
कलाकार भने त्यो हो।
अनि हामीले त बन्दा बन्दै उहाँहरूले मन पराउनु त स्वाभाविक हो, त्यस्तो हुन्छ, त्यस्तो फ्यानहरू धेरै छ मेरो छ होइन। अनि तर उहाँलाई मेरो वास्तविक जीवन, मेरो कहानी के त उहाँलाई भन्ने कुरा पनि हुँदैन। र उहाँहरूले चाहिँ रेस्पेक्ट गरेर, इज्जत गरेर अब मन पराउँछु, तपाईँको स्वर मन पर्यो भन्ने त थुप्रै हुनुहुन्छ फ्यानहरू।
अनि कहिलेकाहीँ मोबाइल नम्बर माग्ने अनि फोन गरेर भन्ने, म्यासेन्जरमा पठाउने, I love you भन्ने, माया गर्छु भन्ने, डिस्टर्बै गर्ने, धेरै टेन्सनै दिने पनि हुन्छन् कोही कोही?
त्यस्तो चाहिँ छैन। निजगढमा एउटा प्रोग्राम थियो होइन, कमिस दाई, नवराज दाई, म गाउँदै थियौँ, शिलाले दिदी पनि हुनुहुन्थ्यो त्यति बेला। अनि गाउँदै थियौँ, स्टेजमा गाउँदा गाउँदै होइन मलाई औँठी लाउन आयो कि एउटा केटाले। अनि मलाई यति छुट्याउन गाह्रो परेको कि त्यहाँ नाइटको सिन, त्यहाँ चाहिँ नाइट त्यो गर्मी महिनामा बेलुका कार्यक्रम हुने कि, अनि निजगढको त स्कुलमा मलाई एकतिर दाईहरूले तान्ने, उतापट्टि दर्शकले तान्ने भएको छु कि त्यो त्यतिसम्म चाहिँ भएको छु त्यहाँ एक ठाउँमा चाहिँ होइन, औँठी नै लाउन आएको क्या, बिहा गर्छु नै भनेर यो केटीलाई यहीँबाट लान्छु भनेर, म बिहा नै गरेर लान्छु भनेर औँठी लाउन आएको छ।
बेलुका कार्यक्रम। कसले बिहा गर्छ भनेर औँठी लाउनु खोज्यो।
नत्र दाईहरूले छिटो छिटो कपडा चेन्ज गराएर औँठीको ड्रेस चेन्ज गरेपछि चिन्दैन, केटाहरू घेरेर बसेको थिएँ क्या, त्यस्तोसम्म नै गराएको थिएँ। त्यति बेला चाहिँ एकदम अविस्मरणीय क्षणहरू छ यो चाहिँ।
फोनमा मेसेन्जरमा त्यति समस्या चाहिँ छैन।
त्यस्तो खासै छैन, अब मैले राम्रै नै अब व्यक्तिहरूलाई नै कल दिएको छु, अब खासै म त्यति ऊ पनि गर्दिनँ, ठिकै, त्यस्तो छैन।
अनि आधुनिक नै गीत गाउनु भएको छ, लोकगीत गाउनु भएको छ, लोक दोहोरी गीत गाउनु भएको छ। आशा चाहिँ लोक गायिका भन्ने रुचाउने कि दोहोरी गायिका भनेर रुचाउने कि आधुनिक गायिका भनेर रुचाउने कि वास्तवमा के भनिदियोस् भन्ने लाग्छ?
म चाहिँ गायिका, म जस्तो पनि गीत गाउन सकोस् होइन, मैले गाएको पनि छु। म चाहिँ एकदम शुद्ध गायिका मात्रै, लोक आधुनिक पप केही होइन, म गायिका, गायिका आशा लामा ज्ञानमाला है, ब्राकेटमा चाहिँ मेरो खोटाङतिर चाहिँ ज्ञानमाला भनेर चिन्नुहुन्छ।
यो ऊ पनि छैन। अहिलेसम्म कतिवटा एल्बम चाहिँ आशा लामाको आयो बजारमा?
मेरो आफ्नै एल्बम छन्, थुप्रै छन् मेरो आफ्नै एल्बम छन्, 18-19 वटा जति नै होलान् आफ्नै एल्बमै। अब अरू अरूकोमा पनि गाएको छु, अनि मैले एउटा फिल्ममा पनि गाएको छु। अब सबै गर्दा त गीत त थुप्रै छन्।
आफ्नै एल्बम चाहिँ 17-18वटा एल्बम छ।
हजुर,
फिल्म चाहिँ कुन फिल्मको गीत गाउनुभयो?
मैले एउटा स्वर्ग ध्यान भन्ने चलचित्रमा, यो चाहिँ सन्देशमूलक फिल्म हो क्या, यो बुद्धको ज्ञान चाहिँ कसरी प्राप्त भयो भनेर एउटा गुरुले बुद्धत्व कसरी प्राप्त भयो, मैले शीर्ष गीतै गाएको छु त्यहाँ शुद्ध।
बुद्धत्व कसरी प्राप्त भयो? त्यो हाम्रो दर्शकहरूले सत्य तथ्य हेरिरहनु भएको छ, उहाँहरूलाई लागिसक्यो कि चलचित्रमा चाहिँ गीत कस्तो गाएको होला,
यो चाहिँ फेरि एकदम चलचित्र भनेर ऊ होइन, यो च्यारिटी सोहरू भइरहेको छ, यो बाहिरतिर पनि जाने हो। मैले अलिकति मात्र गुनगुनाउँछु होइन, अब शब्दहरू राम्रो छ, अब प्र्याक्टिस छैन, मैले यो गाइराख्ने गीत भएन नि त।
प्र्याक्टिस छैन।
शुद्ध शुद्धम स्वर्ग छ संसार, किन खोज्ने अरू ठाउँ, यस्तो यस्तो टाइपको छ होइन। अब मलाई अलिकति खासै आएन कि यो चाहिँ, अनि स्वर्ग ध्यान चलचित्र टाइप गरेपछि आउँछ कि युट्युबमा पनि छ।
अनि दोहोरीमा रमाइलो कि आधुनिकमा रमाइलो कि फिल्मको गीत गाउँदा चाहिँ रमाइलो?
यो गीत गाउँदा चाहिँ म आफै पनि रोएको थिएँ कि फिल्मको गीत गाउँदा त्यो शब्दहरूले क्या, शब्दहरू त्यति राम्रो, शुद्ध शुद्धम स्वर्ग छ संसार, अरू किन खोज्ने ठाउँ, यस्तो यस्तो के शब्दहरू एकदमै मिठो क्या। अनि अब त्यस्तो खालको शब्दहरू आफै कस्तो के एकदम म चाहिँ यो गीतमा फिलमा डुबेर गएको थिएँ, एकदम रमाइलो भएको थियो। तर गाउन त सबै गीतहरू नै गाह्रो हो, गाह्रो त सबै गीतै हो नि, दोहोरी गाउन पनि गीतै हो, सङ्गीतै हो, त्यो पनि गाह्रो छ, आधुनिक गाउन पनि गाह्रो छ, स्लो रकहरू आफ्नै स्टाइलको त्यो प्याटर्नै भिन्दै, त्यो झन् गाह्रो लाग्छ। अब गीत सङ्गीत गाउन चाहिँ सबै नै गाह्रो छ क्या, गाह्रो छ।
गाह्रो छ है। वास्तवमा दर्शकलाई नचाएर हँसाएर आनन्दित पारेर हिँड्ने मान्छेको प्राय मान्छे सेलिब्रेटीको चाहिँ घर बिग्रेको, घरमा चाहिँ समय नदिएको, बच्चा बच्चीलाई टाइम नदिएको, श्रीमानले पनि राम्रो नगरेको भन्ने जस्तो हुन्छ। धेरै मान्छेको त डिभोर्सी प्रक्रिया पनि हुन्छ। आशा लामाको विषयमा चाहिँ त्यो कुराहरू लागू भयो कि भएन?
मैले अघि पनि भनेँ होइन, व्यक्तिगत कुराहरू अहिले दर्शकको, मेरो दर्शक मलाई फ्यानहरूले कति मन चित्त दुखाउनुहुन्छ नि त, नगरौँ।
घर परिवार कुरा नगरौँ।
जे होस् घर परिवार पनि सम्हाल्नुपर्छ, अब आफ्नो प्रोफेसनली लाइफ पनि सम्हाल्नुपर्छ होइन। दुई अब केटी मान्छे भएपछि सहनशीलता हुनुपर्छ, एकदमै नारी भनेको सहनशीलतामा गनिन्छ होइन। म पनि एउटा नारीमा पर्छु, त्यही भएर म हरेक दुःख सुखलाई समाधान गर्दै अगाडि बढिराखेको छु।
अब गीत त अन्तिम सासले साथ दिएसम्म, स्वरले भोकलले दिएसम्म गाउँछु भनेर भन्नुभयो। अब लास्ट बजारमा आउनु बाँकी रेकर्डिङ गरेर राखेका एल्बमहरू पनि छन्।
गीतहरू छन्, भर्खरै हिजो मात्रै मिक्सिङ सक्यो होइन, आदरणीय दाजु नवराज घोरासाइनी र मेरो आवाजमा। अब यो गीतले चाहिँ एकपल्ट फेरि आशा लामा आउँदैछ है भनेर चाहिँ चिनाउनु पर्नेछ, अनि त्यो गीत आउँदैछ।
त्यो दोहोरी गीत हो, त्यो अलिकति गाउन मिल्छ?
दोहोरी मिल्छ।
प्लिज।
तिमीले मलाई छोडेको दिन, तिमीले मलाई छोडेको दिन, दिउँसै सूर्य मलिन मलिन, माया तारा खसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर, तिमीले मलाई छोडेको दिन, सूर्य पनि मलिन मलिन, माया तारा खसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर, हे तिम्रो मेरो माया र पिरती काले ल्याउ ल्याउ बसालेर।
यो चाहिँ भर्खर मिक्सिङ भयो,
मिक्सिङ सक्यो, छिट्टै आउँछ, एकदमै छिट्टै।
अब भिजुअल हुनु बाँकी छ।
भिजुअल
भिजुअल भएपछि हाम्रा दर्शकहरूले आशा लामालाई खोज्ने चाहने व्यक्तिहरूले हेर्न पाउनुहुन्छ।
हेर्न
अहिले युट्युब को कुरा अलिकति गरौँ। आशा लामाले आफ्नै युट्युबमा हाल्ने गरेको छ कि आशा लामाको युट्युब एकाउन्ट छ कि छैन? आशा लामालाई कहाँ खोज्ने?
छैन, मेरो त खोलेकै छैन, खोलेकै छैन, साँच्चै हो, नढाँटी, सत्य तथ्य हो नि त यो त होइन। अनि त्यही भएर मैले त नढाँटी भन्छु।
एकदम सत्य त।
कहिले कसैकोबाट हालेको छु, कहिले कसैकोबाट। अब यो गीत चाहिँ अब अलिक राम्रैबाट हाल्ने सोचाइ छ।
यो युट्युबमा चाहिँ के पैसा धेरै आउने भन्ने हल्ला छ, त्यो चाहिँ के हो?
मलाई चाहिँ यो युट्युबको विषयमा थाहा नै नभएर मैले नखोलेको है, मलाई थाहा नै छैन यो विषयमा।
युट्युबबाट अहिले हालेका केही गीतहरूको म तपाईँले पारिश्रमिक पाउनुभयो?
मैले अहिलेसम्म पारिश्रमिक पाएको पनि छुइनँ, अनि मलाई थाहा पनि छैन, लिन गएको पनि छैन।
छैन, लिनु गए पनि छैन, सोधे पनि छैन।
अब 5,000 6,000 जान्छ, करोडौँ गयो पो, म पनि ए आउने रहेछ भनेर जानु होइन। अब धेरै गयो 35,000 40,000 गएको छ गीत, अनि अब कम, अब उहाँहरूले बोलाएर ल है यति भएछ भन्नुभयो भने हात थाप्न जाने हो, नभए ल गरी खाउनुहोस् भन्नु हो भन्यो।
ठिकै छ। वास्तवमा अहिलेको बेनिफिट भने चाहिँ खालि विदेश गयो भने अलिअलि कार्यक्रमबाट आयो, नत्र भने यहाँ स्टेज प्रोग्राममा जाँदाखेरि पैसा आउने हो, नत्र भने आफूले हाल्ने मात्रै हो।
त्यति पानी हाल्यो, त्यो बालुवामा पानी हाले पनि दर्शकहरूले त चिनिदिनु भएको छ नि, त्यही खुसी हौँ नि त, त्यति हो।
बालुवामा पानी हाले जस्तो भइरहेछ।
अरू
यो क्षेत्रमा लागेर चाहिँ वास्तवमा मैले यो चिज पाएँ वा भने जस्तो चाहिँ के पाउनु?
पाउन चाहिँ मैले माया पाएको छु, जहाँ जाँदा पनि चिया खाने ठाउँमा पनि आशा लामा रहेछ है है भन्ने, अनि फोटो खिचौँ ल भन्ने, त्योभन्दा ठुलो माया के हो? चिया खाएको पैसा अरूले तिर्नुहुन्छ, कहिले काहीँ खाजा खाँदा ल तपाईँसँग बसेर खान पाइयो ल ल भन्नुहुन्छ, ल खाजा काम भन्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा माया हो नि त, त्यो चाहिँ माया हो।
यो क्षेत्रमा यति हाई हाई हुँदाखेरि पनि, चर्चित हुँदाखेरि पनि, दर्शकहरूले माया गर्दा गर्दै पनि केही चिज चाहिँ मैले गुमाएँ, मलाई एकदम यो कुराले चाहिँ घाटा पार्यो भने जस्तो छ।
जुन बेलामा मलाई आशा लामा भनेर आशा लामा चाहिन्थ्यो भन्नुहुन्थ्यो जसले पनि होइन, त्यो बेलामा मैले उहाँहरूलाई माया गर्न सकिनँ, त्यति बेला म अलिकति अलिकति पछि गरेँ, त्यो चाहिँ मैले गुमाएको छु। तर त्यही गुमाएकोलाई फेरि निरन्तरता दिएर फेरि आएको छु क्या।
भनेपछि समय
अलिकति अलिकति समय चाहिँ मैले गुमाएँ, अलिकति बिचको समय
को बिचमा चाहिँ कति समय चाहिँ दर्शक र
म 3 देखि 4 वर्ष चाहिँ टोटली नै अलिकति ग्याप भएँ क्या।
पछाडि पर्नु 3-4 वर्ष।
3-4 वर्ष अहिले त यहाँ त सेकेन्डको मिनटको हिसाब छ, घन्टाको हिसाब छ, अनि 4 वर्ष भनेको त म त धेरै पछि परेँ हो नि त।
त्यसको कारण त फेरि भन्न मिल्दैन होला नि त।
अब कारण यस्तै यस्तै पारिवारिकै त हो नि समस्या, केटा मान्छे जस्तो हुँदैन केटी भनेर भन्न पनि नमिल्ने।
केटी मान्छेलाई चाहिँ धेरै कुरामा गाह्रो रहेछ,
हजुर।
केटा मान्छेलाई चाहिँ अर्को जुनीमा के गरेर हाम्रो धर्मअनुसार चाहिँ अर्को जन्म भयो भने चाहिँ केटी नजन्म,
होइन होइन, म केटी नै हुँ, म केटी नै हुँ, केटी नै हुँ। केटी भनेको लक्ष्मी, नारी, सरस्वतीमा, तर रिस उठ्यो भने महाकाली पनि हो क्या, त्यही भएर म केटी नै हुन चाहन्छु।
अनि केटा मान्छेले नजा, त्यहाँ नगर, त्यो गीत नगा, त्यो कार्यक्रममा नजा, ए तँ कहाँ छस् भनेर सोध्नु पर्थेन नि त।
पर्दैन थियो, तर म चाहिँ केटी नै हुन चाहन्छु।
त्यस्तो कुरा चाहिँ केटी मान्छेमा के आशा लामालाई मन पर्यो र फेरि केटी
शक्ति छ क्या हामीमा, केही न केही चाहिँ शक्ति छ क्या, जसलाई पनि जो आकर्षण भनौँ, त्यो आफ्नो आकर्षण र आफ्नो पन्चमा लिने शक्ति चाहिँ छ कि केटी मान्छेमा।
आकर्षित गर्न सक्नु
शक्ति, नारी भनेको शक्ति भन्छ नि, शक्ति चाहिँ छ, एउटा न एउटा शक्ति चाहिँ छ।
त्यो
माता दुर्गादेखि, सरस्वतीदेखि, महालक्ष्मीदेखि महाकालीसम्म हुनुपर्छ नि त, त्यही भएर शक्ति छ, पकड छ, त्यही भएर म केटी मान्छे हुन्छु।
पक्कै। अनि गीत गाउँदाखेरि चाहिँ मैले यति एउटा गीत मैले अरूको एल्बममा पनि गाएँ, आफ्नै एल्बम पनि गरेँ, तर सबैभन्दा उत्कृष्ट गीत चाहिँ मैले यो गाएँ, मलाई यो गीत सुन्दा आनन्द आउँछ भन्ने गीत चाहिँ कुन हो?
मेरो त्यस्तो छैन, आफ्नो आफ्नो प्रकारको गीत छ। मैले सेलो नि गाएको छु, अब लोसार आइरहेको छ होइन, अब त्यहाँ जाँदा भिन्दै त्यो लोसारको माहौलमा जाँदा तामाङ सेलो गाउँदा भिन्दै आनन्द आउँछ। अब पूर्वतिर गएँ, हिलेबाट भोजपुर चट्टै चरणमा जान्छु धरान भन्ने गीतहरू गायो, पूर्वेलीहरू त्यत्तिकै खुसी।
त्यो चट्टचरण पछि सुनौँला।
हजुर।
आशा लामा आएपछि एउटा तामाङ भाषाको गीत पनि सुन्नु लागेन भने दर्शकहरूले फेरि मलाई बाटोमा भेट्दा आशा लामालाई किन तामाङ। हजुर दर्शकवृन्द, आज आशा लामाको बारेमा यहाँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो। अझै पनि कुरा गर्ने त मलाई रहर थियो, तर समयको परिधिभित्र हुन्छौँ हामी। आगामी एपिसोडमा यस्तै व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै अहिले भने यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। म गोविन्द दुलाल, हस्त नमस्ते।